पल्लारे साइलीले हत्तेरिका साइलीमा चत्तेरिका साइली। 1 2 3 4। जिन्दगानी दिलमा तिम्रै दसैँ आउला, मन परेको मान्छे हौ त्यसै कहाँ छोडौला। मलाई पल्लारे साइलीले, सँगै त अलि साह्रो है त, मलाई पल्लारे साइलीले चत्तेरिका साइली रिमै, चत्तेरिका साइली रिमै, म त ढले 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 ढले, ए म त ढले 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 ढले। आज ढल्ने हो, ढल्ने हो, आज ल हामी ढल्ने होइन। ल एकदमै यहाँले माया गरेको गीत यो ठाउँमा आएर पहिलो पटक गाउन पाएँ। गाउँदै जाँदा केही कुराहरू चाहिँ कमी कमजोरी हुनसक्छ, बोल्दै जाँदाहरू केही कुराहरू कमी कमजोरी हुनसक्छ, पक्कै पनि यहाँले ल्याउनुहुन्छ र कमी कमजोरीलाई चाहिँ यहाँले माफ दिनुहुन्छ भन्ने लागेको छ। र फेरि पनि मैले यहाँ हाम्रा सानसाना भाइ बहिनीहरूलाई देखिरहेको छु, हाम्रा नानीहरू, हाम्रा चेलीहरू, बाबु नानीहरू, आमा को को आउनु भएको छ? ल हाम्रो भाउजूहरू आउनु भएको छ, बहिनीहरू आउनु भएको छ। यहाँलाई धेरै धेरै माया छ, श्रद्धा छ, आशीर्वाद छ। अहिले हामी भेटौँला, नभए यता स्टेजतिर आएर बस्दा पनि हुन्छ। हामी उतै काठमाडौँमा ठ्याक्कै वरिपरि बस्ने अथवा मेरो साथीको परिवार यहाँ आउनु भएको छ, यहाँलाई धेरै धेरै सम्मान छ। ल ओके, ल यो अन्तिम थियो। यता मलाई हाम्रो दिपु मगरले अब समय छैन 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 भन्नुभयो, एकचोटि गाउनु पर्ने भयो। सुरुमा मैले अलि राम्रो गाइने क्या होइन, अब राम्रो गाउन पर्छ भनेर दोस्रोचोटि गाउन पर्ने हो कि जस्तो लाग्छ। हो र? यही गीत गाउने कि अरू कुनै गीत गाउने ल भन्नुहोस्। के छ मलाई यता समय छ पनि भन्दै गर्नु होला, के छ गाउन मिल्छ एउटा? ल ओके, कुन गीत गाउँ? यही गीत चाहियो। अर्को कुन गीत? झालमा पर्दछ गाउँ। यो छोरी मान्छेको मन बुझाउन कति गाह्रो छ मलाई थाहा छ क्या, भर्खर भर्खर मेरो पनि ल परिरहेछ, त्यही भएर मैले अलिअलि बुझाएको छु। नै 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 अर्को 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 भन्ने कति सजिलो छ, के गर्ने, गाउन पनि गाह्रो छ कि हामीलाई। तर पनि केही छैन, तपाईँहरूको माया यति सदाबार रहिरहन्छ र यत्तिकै रहिरहन्छ भनी म जति पनि गाउन तयार छु। अहिले फेरि म ढले ढले गाउने के गरौँ ल भन्नुहोस् त? अर्को कुनै गाउँ ढले ढले? यस्तो छ, यसमा अझै राम्रोसँग ढल्न पाइएन कि जस्तो लाग्यो मलाई, होइन? यो त हाम्रो साथीभाइको पनि त मन राखिदिनु पर्यो नि, होइन र? ल दुई टुक्का चाहिँ म ढले ढले गाइदिन्छु ल, किनकि अहिलेको एकदमै सर्वाधिक हिट गीत पनि हो यो, चाहे हिमालमा हो, चाहे पहाडमा हो, चाहे तराईमा हो, अनेकौँ किसिमले मान्छे ढलिरहेछन्, ढलाइरहेछन्। त्यो भएको भएर पनि हाम्रो एकजना अस्ति एउटा ऋषि धमला दाईसँग मेरो इन्टरभ्यू थियो। ल भन्नुहोस् त तपाईँले कसरी ढलाउनु भयो भन्नुभएको थियो, कसरी ढल्ने रहेछन् यहाँ आज देखाउँछु, होइन? हुन्छ ल, म यो भिडियो पनि ल्याउँछु म अलिकति, अनि म ऋषि दाईलाई पठाइदिन्छु। ल यसरी ढलिरहेको छन् अहिले चाहिँ हाम्रा नेपाली दाजुभाइहरू भनेर म देखाउँछु। ओके लगाइदिनुहोस् ढले ढले यहाँको लागि फेरि। एकछिन हल्ला सँगै एउटा कुरा खोलौँ कि नै, मनको कुरा बोलौँ कि नै, एउटा कुरा बोलौँ कि नै, मनको कुरा खोलौँ कि नै, चत्तेरिका साइली चत्तेरिका साइली रिमाई, मलाई पल्लारे साइलोले, पल्लारे साइलोले, हत्तेरिका साइली। आमा बुवा दाजुभाइ दिदीबहिनी सबैलाई धन्यवाद। ओके, अब के गर्ने हो? ढल ढले हो। अनि एउटा गीत सुन्नु भएको थियो कि भएको थिएन?
डालीमा सुगार मैना छ, सोचे झैँ जिन्दगी, सोचे झैँ जिन्दगी छैन, कसैको पनि छैन। यो कुरामा त मलाई लाग्छ यो जुन शब्द छ, यो शब्दमा प्रत्येक मान्छेको जीवनमा मेल खाने शब्द हो। कसैको पनि जिन्दगी सोचे जस्तो छैन, कसैको जिन्दगी पनि चाहे जस्तो भने जस्तो छैन। एउटा सोचेर आउँछौँ, अर्को बन्छ, अर्को बन्दै जाँदा अर्को भत्किन्छ, होइन? चाहे मेरो होस्, चाहे सानो बच्चाको होस्, चाहे हाम्रा बुढा बुढा आमा बाबाको होस्, चाहे जवानहरूको होस्, कसैको पनि जिन्दगी छैन। झन् त्यसमाथि त विभिन्न यो कोरोनाको महामारीले, अहिले यो आएको यो बाढी पहिरोले कसरी तहस नहस बनाइदियो, कसैले पनि सोचेको थिएन कि त्यसरी बाढी पहिरो आउला र यति धेरै धन क्षति गर्ला, चाहिँ मान्छेको लाइफसँग खेल्ला, जीवनसँग खेल्ला भन्ने कसैले सोचेको थिएन। यस्ता यस्ता समाचारहरू बेला बखतमा आइरहेछन् र हामीलाई च्यालेन्ज गर्छ। फेरि पनि हामी नेपालीहरू, हाम्रो दाजुभाइहरू त्यो कुरामा कहिले पनि हार खानेछन् र जुट्न सक्नेछन्, लड्न सक्नेछन् भन्ने लाग्छ। र त्यही भएर पुर्खाले नेपाली भनेको नेपाली हो भन्ने जुन एउटा चाहिँ आह्वान छ त्यो राखेको होला जस्तो लाग्छ। पक्कै पनि ती सबै हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ सम्मान गर्दै अब भने डालीमा सुगार मैना छ, सोचे छ जिन्दगी। यसमा एकचोटि मजाले उठ्ठा बसा गर्न मिल्छ। मैले मेरा हाम्रो भाइ बहिनीलाई देखिरहेको छु, यसमा मजाले उठ्ठा बसा गर्न मिल्छ। र यता स्टेजमा आएर यस्तो मजाले नाच्यो भने स्टेज पनि कभर हुन्छ। यता हाम्रो दिपु दाई कता हुनुहुन्छ, विष्णु बहिनी, त्यसै गरी हाम्रो चाहिँ कल्पनाजी, पुर्खे बा पुरुषोत्तमज्यू, रामेश्वर दाई, यसमा चाहिँ सबैजना उठ्ठा बसा गरेर नाच्न मिल्छ। यहाँबाट त आफै नाचिहाल्नुहुन्छ, तर हामी पनि यता नाच्दै तपाईँहरूलाई मनोरञ्जन दिनेछौँ। ओके, अहिले पनि डालीमा सुगाएर मैना छ, सोची चाहिँ जिन्दगी रहेनछ, यहाँको लागि स्वीकार्नुहोस्। त्यसो त चत्तेरिका साइलेरीमै मलाई पल्लारे साइलेले, पल्लारे साइलेले,